मान्छे, पोखराको भ्रष्टाचार त हामीले छताछुल्ल देखिसक्यौँ, 10 अर्बको भ्रष्टाचारको कुरा आएको छ।
देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, त्यो मैले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्।
तपाईँले हिजो एउटा भिडियो देख्नुभयो होला, एकजना वरिष्ठ पत्रकार र राज्य मन्त्रीलाई भैँसीले खेदेको छ भैरहवामा। यो भैरहवा एयरपोर्टको पनि सवाल अहिले उठिरहेको छ। जसरी पोखरामा भ्रष्टाचार भएको छ, भैरहवाको पनि त्यस्तै आशंका छ। तपाईँले भैरहवालाई कसरी हेर्नु भएको छ?
मेरै समितिमा, जुन समितिमा छु, सार्वजनिक लेखा समितिमा यसको विषयहरू बहस पनि भइराखेको छ र त्यहाँ एउटा अनुगमन गएर अनुसन्धानहरू पनि भइराखेको छ, एउटा टोली बनिएको छ। त्यहाँ पनि व्यापक भ्रष्टाचार देखिया छ। त्यहाँ चाहिँ जग्गा खरिदमा बढी जग्गा किनेर अधिग्रहण गराउन राज्यलाई सक्दाखेरि सस्तोमा किनेर राज्यलाई नै बेचिएको र अर्को त्यहाँ एयरपोर्ट बने पश्चात वरिपरि आफ्नो बाटाघाटादेखि लिएर संरचना बनाउनको लागि त्यहाँ व्यापक छ र अधिक धेरैमा चाहिने भन्दा बढी मात्रामा सस्तोमा जग्गा किनेर राज्यलाई नै बेचिएको चाहिँ देखिया छ। र अहिले भएको एयरपोर्टको जुन हालत बनाइएको छ, स्वार्थमा प्रेरितहरूले, स्वार्थ र सम्पत्तिमा रमाएकाहरूले, त्यो आफूलाई र आफ्नोलाई भन्ने मनोविज्ञानलेबाट ग्रसितहरूले जुन किसिमको त्यहाँ भ्रष्टाचार गरेका छन् त्यसैका उपज हो आज त्यो भएर त्यो हालत।
अब त्यहाँ भैँसी पालन नै गर्ने, माछा पालन नै गर्ने, बुङ्गुर बाख्रा पालन गर्ने हो।
त्यो त होइन, त्यो गर्ने त होइन, त्यो गर्ने त होइन। यिनीहरूले बाध्यता गर्छन्, हामी त्यो गर्न चाहिँ दिँदैनौँ।
हिजो भैँसी आतङ्क देख्नुभयो कि नै?
देखेँ मान्य आलेले नै सदनबाटै भन्नुभएको थियो नि, त्यो पत्रकारले देखाइदिनु भएको छ, यिनीहरू यहाँ देख्छन् कि देख्दैनन् हेरौँ।
यो 400 बिघा पनि जग्गा नचाहिने ठाउँमा 806 बिघा चाहिँ किन किने होला?
भ्रष्टाचार गर्न कस्तो नबुझ्या भनेर तपाईँ पनि फेरि यत्रो लामो पत्रकारिता गरे मान्छे भ्रष्टाचार गर्न सिधा राज्यलाई अनि फेरि उहाँ बेच्न किन्न अनि राज्यलाई नै बेच्न अनि त्यस पछाडि भ्रष्टाचार गर्ने किने।
भ्रष्टाचार गर्न। यो 200 के अरे 2-3 लाखमा किन्ने अनि 2-4 करोडमा बेच्ने
कति 2-3 लाख छैन, 50,000 60,000 कट्ठामा किने जग्गा छ कति। अनि त्यहाँ हेर्नु न मुआब्जा कसरी बुझेका छन् यिनीहरूले। उहाँ बुढी गण्डकी बाँकी कहाँ छ, एक दुई ठाउँ खोजेर तपाईँले देखाइदिनुहोस् अनि त्यहाँ बहस गरौँला।
भनेको अब भैरहवामा एयरप्लेन उड्दैन।
एरोप्लेन उड्छ, उडाउन सकिन्छ, गर्न पर्छ। यिनीहरूलाई यो जो जो बेइमानी गरेका छन् यिनीहरूले कमाएको सम्पत्ति फेरि राज्य ढुकुटीमा लिएर आएर अनि त्यसको फेरि त्यहाँ पुनर् त्यहाँ आज दुई दुईवटा एयरपोर्ट जुन हालतमा छ र राज्यले चाहिँ ऋण लिएर आएर पनि भ्रष्टाचार गर्न दिने, ऋण ल्याए पैसाहरू हो, ऋण ल्याए पैसामा पनि भ्रष्टाचार गरेका छन्। त्यसको दुईटा ज्वलन्त उदाहरण पोखरा र भैरवा।
पछिल्लो समय अहिले रवि लामिछाने प्रहरीको हिरासत पश्चात न्यायिक प्रक्रियामा अहिले कारागारमा हुनुहुन्छ। बीचमा विभिन्न खालका कन्ट्रोभर्सीका कुरा अहिले आइरहेका छन्। नक्कली जाहेरीकर्तादेखि नक्कली पैसा खडा गरिएका भन्ने विषय आइरहँदाखेरि यसलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ, यो विषय कसरी किन आइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मानिज्यू स्वागत छ।
धन्यवाद।
रवि लामिछानेज्यू यति बेला कारागारमा हुनुहुन्छ, उहाँलाई भेट्न सहकारी पीडितहरू पुगेका छन्। अब सिंहदरबारको ढोका बन्द भयो भनेर उहाँले भनिरहनु भएको छ। सहकारी पीडितलाई न्याय दिन पनि रवि लामिछाने चाहिने अवस्था आएको हो, यो सत्य हो कि होइन?
त्यो पक्का हो, त्यो पक्का हो। र आज हिजो अस्तिको त्यो घटनाले यो राज्य सरकार सञ्चालकहरू, राज्य सत्ता सञ्चालकहरू कुन स्थितिमा पुगेका छन् भन्ने कुरा पनि प्रश्न आउँछ र उहाँमाथि आम नागरिकको आशा कति छ भन्ने प्रश्न देखिएको छ। आज जो कारागारमा हुनुहुन्छ, पूर्वपक्षको लागि हुनुहुन्छ, त्यहाँ मलाई न्याय माग्दै हुनुहुन्छ, जसलाई यो राज्यले फेरि अन्याय गरेको छ, राज्यले अन्याय गरेकाहरूलाई भनेर जसरी गरेको छ त्यहीँ त्यहाँ मिटर ब्याज पीडितहरू पुग्नु भएको छ।
सहकारीको मुख्य ठग्ने भनेर जसरी तोकिएको छ
यो बिचमा उहाँको गिरफ्तारी हुँदै गर्दा हामीले प्रतिस्रोत भन्यौँ, कतिपय सन्दर्भमा होइन भनियो, के भनियो होइन, आफ्नो नेताको बचाउ गर्यो के भनियो नि त सुरु सुरुका दिनमा। र आम नागरिक स्तरमा नागरिकले त बुझेको थिए, तर त्यो भाष्य त्यो बनाउन खोजिएको छ। पछिल्लो समयका घटनाक्रमहरू हेरौँ, यही देशमा सुशासनको नारा मजासँग घन्काउनेहरू हिजो कता अब विशेष अतिथि त एक वर्ष अगाडि पक्राउ पुर्जी जारी गरेका मान्छे थियो अरे त प्रादेशिक सांसद, अनि प्रमुख अतिथि को थियो होइन, अगाडि एक वर्ष अगाडि उहाँलाई पक्राउ पुर्जी छ।
मुख्य रोलमै कुर्सी अगाडि
यही देशमा सहकारीको रकम हिनामिनाको केसमा फरार रहेका सांसदले 9-10 महिनासम्म खुरुखुरु तलब बुझे होइन, यहीँ एकै दिनमा मुद्दा सेटल भए होइन, त्यही दिन अदालत, त्यही दिन धरौटी, त्यही दिन रिहा भए होइन। उहाँलाई कुन शैलीसँग गरियो एक, जबकि 449 नम्बर बुदामा सहकारी यो छानबिन समितिको प्रतिवेदनको 449 बुदामा त प्रश्न लेखेको छ रकम ल्याउनमा उहाँ सञ्चालक रहेर अथवा उहाँले ऋण लिनमा काहीँ सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै जुन शैलीको अहिलेको यिनीहरूको गिरफ्तारी गरेका थिए, यिनीहरूले प्रतिशोध साझेका थिए। बिस्तारै सबै चिज बाहिर आउँदैछ। 12 लाखको रकमलाई 22 लाख पुलिसले बनाएको छ कतै। जाहेरीकर्ताहरू होइन, मलाई यसरी मलाई थाहै थिएन चितवनमा कति धेरै जाहेरीकर्ताहरूको नाम कसरी बोलाइएछ भने रकम को कसको लिनु छ सहकारीको, को कसको रकम छ फलानु सहकारीमा भनेर बोलाइएछ। पक्का आफू पैसाको माया त सबैलाई हुन्छ, त्यो भनेर गइरहँदाखेरि अनि जाहेरीकर्ता बनाएर डकुमेन्ट बनाएर यहाँसम्मको गरिएको छ। गिरफ्तारीकै कुरा भन्नुहोस् त, आज 3 दिन भयो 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 गरे भयो भयो गरे।
यस्तोसम्म हुन्छ मान्यज्यू, नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ र यो चिजलाई नजिकबाट सम्मानीय अदालतले हेरेको छ। सरकार जस्तो रवैया देखाएको छ त्यो रवैया पक्का पनि सम्मानित अदालतले हेरेको छ।
तपाईँ जिल्ला जिल्ला पुग्नुभयो, भर्खर सुदूरपश्चिम पुगेर आउनुभयो, त्यहाँका जनता के भन्छन्? अहिले पार्टी सभापति कारागारमा रहँदा जसरी सहकारीकै ठग भनेर ट्याग लगाउने अवस्था, अहिले पनि सत्तापक्षकै दलका नेताहरूको स्टाटस एकमाथि एक आइरहेको छ, यसले जनताले के भनिरहेछन्? तपाईँका पार्टी कार्यकर्ता के भन्छन्?
हामी सङ्गठन निर्माणको अभियानमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा हिजो मतदाताहरू 11.5 लाख बिउमत थियो, 11.5 लाख बिउमत जम्मा 6 महिनामा। त्यहाँ मत हाल्नेहरू मतदान गरेर त्यत्तिकै अघिल्लो पङ्क्तिमा नआउने, शुभेच्छा मात्रै राख्ने साथीहरू हामीसँग सङ्गठनमा जोडिन थाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो पछिल्लो समय पार्टीले सबै प्रदेशमा इन्चार्जहरू तोक्यो। सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी पार्टीले मलाई दिएको छ। म सुदूरपश्चिम पुगेर आइरहँदा त्यहाँ आगामी दिनको केन्द्रीय पार्टी नीति अनुसारको अभियान र कार्यक्रम सँगै सुदूरपश्चिमले सञ्चालन गर्दैछ। त्यसको लागि सुदूरपश्चिम तयार छ। सङ्गठन विस्तारमा सुदूरपश्चिम व्यापक लागेको छ।
कार्यकर्ताहरूमा निराशा त के छ, के छ देखिन्छ?
निराशा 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 यस्तो हुन्छ, नेतृत्वलाई गरिएको यो प्रतिस्रोतमा त पक्का पनि दुखी हुनुहुन्छ, निराश हुनुहुँदैन, सबैजना उत्साहित हुनुहुन्छ सङ्गठन निर्माणको लागि।
84मा के सोच्नु भएको छ तपाईँले, कति सिट लिएर आउने हो?
पाए त 2.5 तिहाई नै ल्याउने हो भने अब दिने र नदिने हो। आम नागरिकले सङ्ख्या पुर्याउनलाई यो अहिलेको प्रणालीबाट 2/3 पुर्याउनलाई गाह्रो छ। हामीले 138 कटाउने हो।
हस्, thank you so much मान्यज्यू।
कतिपयले त के भनिरहेका छन् भने अब यो राजसभा 84सम्म रहँदै रहँदैन भनेर पनि भनिरहेका छन्।
पहिला उदाउँदै उदाउँदै थिएन भन्थे, अहिले रहँदै रहँदैन छन् भनेको छन्।
हस्, thank you so much मान्यज्यू।
हेरौँ न के हुन्छ।
रवि बिनाको राजसभा छ कल्पना गर्न सक्नुहुन्छ?
मुकुललाई छैन होला।
यो कसको?
मैले अहिलेकै हाउसमा पनि बोल्दा भनेको थिएँ, यो बजेट अधिवेशन सुरु हुँदा त्यसैमा पनि भनेको थिएँ कि अब तपाईँ गर्न सक्नुहुन्छ, बिचौलियाहरू या स्वार्थ समूहले देश चलाइरहेछ, गभर्नर एक महिना बिदा हुनुभन्दा एक महिना पहिले गर्नुपर्ने गर्न सकेको छैन, बिदा भएको पनि एक महिनाभन्दा 2 महिना भइ बितिसक्यो, कानुनतः पनि यो बेठिक भएको छ, कानुन उल्लङ्घन भएको छ। सरकार एकातिर स्वार्थ समूहले आफ्नो अनुकूलको खोजिरहेछ, त्यसो गर्दै जाँदा पार्टीको कार्यकर्ता एकातिर अर्कोतिर स्वार्थ समूहको भन्दा त देशको अर्थतन्त्र कसरी चल्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी चल्छन्? यो निकै गम्भीर विषय हो। यसमा सरकार समयमै सतर्क होस्, अझै पनि बुद्धि पुर्याओस्, किन निर्णय भइसकेको छैन। मौद्रिक नीतिमा, आर्थिक नीतिमा या वित्तीय नीतिमा विज्ञता हासिल भएको मान्छे हुनसक्छ, भोटर हुन सक्ला, समर्थक हुन सक्ला, त्यसमा चाहिँ हाम्रो ठुलो आपत्ति छैन। तर स्वार्थ समूहको स्वार्थमा नहोस्, राजनीतिक कार्यकर्ता नहोस्, गैर विज्ञ मान्छे नआओस्, यो चाहिँ म सचेत गराउन चाहन्छु।
जस्तो अर्को कुरा के छ भन्दाखेरि हिजो प्रधानमन्त्री कार्यक्रममा सहभागी भएका अदालतबाट पक्राउ पूर्जी आएर पनि उहाँलाई पक्राउ गरिएन भन्ने किसिमको यो किसिमको अहिलेको यसको चर्को आरोप आलोचनात्मक कुरा भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो सरकारको अर्को परीक्षाको कुरा के भने सुशासनमा यो सरकारमाथि प्रश्न थियो। गठबन्धन बन्दै गर्दा खुलेका फाइलहरू रोक्नको लागि, बन्द गर्नको लागि, चलिरहेको सुशासन अभियान कमजोर पार्नको लागि, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूलाई बढावा दिनको लागि बनाइएको सरकार भनेका थियौँ। तथ्यहरूले के पुष्टि गर्यो र हिजोसम्मको भन्दा अब अदालतले पक्राउ पूर्जी जारी गरेको छ, त्यस्ता व्यक्तिहरू प्रधानमन्त्रीसँग मञ्च सेयर गर्छ, अदालतले चाहिँ या प्रहरीले चाहिँ पूर्जी जारी गरेको छ, यस्ता मान्छेहरू चाहिँ जिम्मेवार मान्छेका घरमा परिवारमा बस्छन्, म्याद गुज्रिसके फरार भनिन्छ र फरार बनाएर म्याद के अरे अदालतमा मुद्दा पेश गरिन्छ र भोलिपल्ट अदालतमा हाजिर हुन्छन्, उसै दिन चाहिँ फेरि धरौटीमा छोडिन्छ। यो त देखिँदै आएको कुरा हो। कोही मान्छेले चाहिँ मानव तस्करीका प्रयत्न गर्छन् अनि जो मान्छे पीडित हुन्छ तिनी अहिले पनि जेलमा छन्, तर जसले लिएर जान्छ त्यस्ता मान्छेहरू मुद्दा पनि हुन्न, छानबिन पनि हुँदैन। यो त अहिलेको सरकारको त आम विशेषतै भएको छ। त्यसैले यसमा आश्चर्यको विषय भन्दा पनि यो निरन्तरताको विषय हो, प्रधानमन्त्रीजीको दैनिक कर्मको निरन्तरता विषय हो। अहिलेको सरकारले जसरी सुशासनलाई कमजोर पारेको छ त्यसको खुल्ला चुनौती हो। विरोध गर्यो भने जेल पठाइदिन्छ, विरोध गर्यो भने मुद्दा लगाइदिन्छ, समर्थन गर्यो भने 7 खत अथवा 7 बात पनि माफी हुन्छ भन्ने प्रमाण नै हो यसमा।
एउटा अन्तिम प्रश्न, राज्यको अरबौँ रुपियाँ खर्च गरेर भैरवा विमानस्थल बनाएको छ, तर त्यहाँ जग्गामा ठुलो जग्गा किनबेचमा ठुलो भ्रष्टाचार भएको छ भन्ने एक किसिमको आरोप छ। तर हिजो मात्रै त्यहाँ गएका पूर्व मन्त्री र अहिलेका राज्य मन्त्रीलाई भनौँ न त्यहाँ अहिले प्लेन उड्ने ठाउँमा पशु चौपाया चरिरहेका र भैँसीले लखटेको दृश्य पनि देखेर हास्यात्मक एउटा संवेदनशील ठाउँलाई एउटा मजाकको पात्र हिजो बनेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब त्यो चाहिँ भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट दुवैमा भ्रष्टाचार भयो भनेर विभिन्न माध्यममा चलेको छ। त्यसमा छिटोभन्दा छिटो अख्तियारले छानबिन गरोस्, जो मान्छे दोषी छ कारवाही होस् र अब त्यसमा भैरवाको हकमा पनि जो जग्गा अनावश्यक रूपले खरिद गरियो भनेर प्रश्न उठेको छ, त्यसलाई संसदीय समिति खास गरी लेखा समितिले पनि छानबिन गरिराख्यो भन्ने मैले बुझेको छु। लेखा समितिले पनि छानबिन गरोस्। त्यति मात्रै होइन, देशको संवैधानिक निकाय छ कि अख्तियारले यसमा छिटोभन्दा छिटो आवश्यक कारवाही गरोस्। भैरवा मात्रै होइन, पोखरा एयरपोर्ट पनि विगतमै मुद्दा परेर छानबिन गरिरहेको छ। यही कुराहरू निष्पक्ष रूपले तथ्यपूर्ण ढङ्गले छानबिन गरोस्। कसैलाई आरोपित गर्ने, कसैको चरित्र हत्या गर्ने ढङ्गले राजनैतिक स्टन्ट होइन कि तथ्यपूर्ण ढङ्गले यो छानबिन होस् भन्ने मेरो पनि माग रहेको छ।
हस्, धन्यवाद।
डेप्युटी गभर्नर जो हुनुहुन्छ महिला, उहाँ अब मुखैमा हुनुहुन्छ। उहाँ हिजोसम्म आजको दिनसम्म उहाँले कार्यभार सम्हाली पनि रहनु भएको छ। अब महिलालाई चाहिँ सक्दैन भनेर यो किसिमको जो न्यारेसन डेभलप गर्ने काम भइरहेको छ, यो चाहिँ गलत हो नि, होइन र? त्यो त उहाँ जो हुनुहुन्छ उहाँलाई चाहिँ नि सुरु सुरु बनाइदिएदेखि त त्यो प्रक्रियाबाट आउने चाहिँ आफ्नो करियर त सबैले हेरेको हुन्छ नि, त्यो प्रक्रियाबाट आउने मान्छेलाई चाहिँ नबनाएर भागबन्डा गर्ने विषय बनाइसकेपछि देश त दुर्घटनामा जान्छ नि। त्यस कारणले जे भइरहेछ यो गलत हो। एउटा महिलालाई चाहिँ एउटा असक्षम हो भन्ने घोषित गर्ने परिपाटी जो किसिमको निर्माण भइरहेछ दुईटा ठुला दलको, यो बहुत गलत हो। हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूले चाहिँ धेरै पटक महिला महिला भनेर भनिरहनुहुन्थ्यो, अहिले उहाँ आफै महिलाको तगारो बन्ने प्रयत्न गरिरहनु भएको छ। यो चाहिँ गलत हो। म परराष्ट्र मन्त्रीज्यूलाई पनि निवेदन गर्छु, यो गलत हो, महिलाको बाटो छेक्ने काम नगर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।